नमस्ते, टेक्नो बाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई क्यापकटबाट कसरी एडिटिङ गर्ने अथवा क्यापकटबाट एडिट कसरी गर्ने, फोटो, भिडियो र एनिमेसनहरू कसरी लगाउने र स्पिड कसरी बढाउने एकदमै फुल भिडियो र नजान्नेले साधारण अथवा तपाईलाई क्यापकटबाट एडिट गर्न आउँदैन भने तपाईहरुको लागि र भिडियोलाई स्किप नगर्नुहोला। अन्तिममा म एकदमै नयाँ टिप्सहरू, क्यापकटका केही फिचरहरू पनि तपाईहरुलाई सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आउ थिच्नुहोला, लाइक गर्नुहोला, भिडियो सक्यो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। मोबाइलमा भएको प्ले स्टोरलाई यसरी खोज्नुहोला। मैले यहाँनिर प्ले स्टोरमा यसरी टच गरेको छु। प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर यो सर्च बारमा टच गर्नुहोला। माथि क्यापकट भनेर लेख्नुहोला। CAPCUT, CapCut लेखेर यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर मैले डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि यहाँनिर डाउनलोड गर्नुहोला अथवा इन्स्टल गर्नुहोला। अनि मैले यहाँनिर ओपन गरेँ, तपाईहरुले नि ओपन गर्नुहोला। फिचर खुल्नेछ अथवा यसको सब्सक्रिप्सन किनेर पनि चलाउन सक्नुहुन्छ प्रो भर्जनहरू। र यति भिडियो एडिटिङ गर्नको लागि अब यो फिचर खुलिसकेपछि न्यू भिडियो भन्ने छ यहाँ माथि, यसमा टच गर्नुहोला। मैले ग्यालरीमा भएको कुनै पनि भिडियो यहाँनिर टच गरेको छु। भिडियोलाई ओके गरिसकेपछि यहाँनिर एड हुन्छ, एडमा यसरी टच गर्नुहोला। मैले स्टेप बाई स्टेप चाहिँ मेरो भिडियो मैले यहाँनिर सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तल यो लाइनमा यतापट्टि, यो लाइनमा यतापट्टि यसरी स्क्रल गर्नुभयो भने यहाँनिर एउटा कुनै पनि यता अथवा अगाडि पछाडि तपाईहरुको मोबाइलमा हुनसक्छ। यो यहाँनिर रेटियो भन्ने छ, यहाँनिर एस्पिड रेटियो भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर थुप्रै छन्, जस्तै यहाँनिर टिकटकको लागि भयो, अनि युट्युबको लागि भयो, फेसबुकको लागि भयो, कुन रेटियोमा काम गर्ने अथवा रेजुलेसन कुनमा काम गर्ने यहाँनिर थुप्रै फिचर राखिएको हुन्छ। जस्तै इन्स्टाग्राम भयो, युट्युब भयो, यहाँनिर टिकटक भयो, योमा यसरी राखिएको हुन्छ। अथवा तपाईहरुले तपाईको भिडियो भर्टिकलमा छ अथवा ल्यान्डस्केपमा छ भनेको जस्तो यस्तो तेर्सोमा छ र ठाडोमा छ भने पनि यहाँनिर बनाउन सक्नुहुन्छ। जस्तै यहाँ युट्युबको लागि यहाँनिर देखाएको छ लोगो, टिकटकको लागि भयो, इन्स्टाग्रामको भयो, अनि फेसबुकको भयो, सबै देखाएको छ। यो कुरा तपाईहरुले विचार गर्नुपर्छ। मैले एकदमै नजान्नेको लागि यो सिकाइरहेको छु। अब यहाँनिर मैले तपाईहरुले टिकटकको लागि 9:18 भन्ने छ, हैन, टिकटकको लोगो छ। मैले यसमा टच गरेँ। टच गरिसकेपछि माथि भिडियोको अब म तपाईहरुले यहाँनिर राइट छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि मैले यहाँ अब भिडियो एडिट गर्दैछु। एकदमै सजिलो तरिका तपाईहरुलाई सिकाउँदैछु। मैले यहाँनिर टच गर्नुहोला। अब माथि भिडियोको योमा यसमा यो भागमा टच गर्नुहोला। त्यसपछि यहाँनिर अब भिडियो एडिट गर्नुको लागि यो बिचको तपाईहरुलाई फ्याँक्न मन लाग्यो भने जस्तै यहाँबाट यो लाइनबाट यतापट्टिको भाग केही फ्याँक्न मन लाग्यो भने यहाँनिर स्प्लिट भन्ने छ तल, यसमा टच गर्नुहोला। स्प्लिट टच गरिसकेपछि यो लाइन, जुन यो लाइन छ ठाडो लाइनलाई कभर राख्नुहोला। जस्तै यताबाट यो भाग फ्याँक्नु छ भने फेरि यहाँनिर यो स्प्लिटमा टच गर्नुहोला। अब टच गरिसकेपछि यहाँनिर दुईटा भाग भयो। यो बिचमा जुन हामीले डिलिट गर्ने भाग छ, यो बिचको भागलाई यसरी सिलेक्ट गरेर दायाँको बायाँको हामीले यति नै फाल्न खोजिरहेका थियौँ 8 सेकेन्डको। अब हामीले यति सेलेक्ट गरिसकेपछि यहाँनिर यो डिलिट भन्ने छ, यो डिलिट गर्नुहोला। यो सबैभन्दा कट गर्ने भयो, किनभने तपाईहरुले बिचको कुनै फाल्नुपर्ने पार्टहरू छ अथवा कुनै इम्पोर्टेन्ट यहाँनिर कुनै त्यस्तो बोलेको कुराहरू अथवा केही कुराहरू फ्याँक्नु छ अथवा तपाईँको भिडियो बिग्रिरहेको छ भने यसरी एडिट यसलाई फ्याँक्ने। अब यसरी यो लाइन भयो, यो लाइनलाई स्क्रल गर्ने, यतापट्टि गर्ने, अब कुन भाग फ्याँक्नु छ अनि यहाँनिर स्प्लिटलाई यसरी टच गर्ने, फेरि थोरै यता कति फ्याँक्ने हो अनि यो लाइनलाई यसरी ल्याउनु होला, फेरि स्प्लिटमा यसरी टच गर्नु होला। अब यो बिचको यो भागलाई यति गरिसकेपछि तपाईहरुले यसरी डिलिट गर्न सक्नुहुन्छ। अब यो डिलिट भयो। जस्तै यहाँनिर यसमा टच गर्नुभयो, फेरि यसैमा टच गर्नुभयो भने यहाँनिर भोल्युम भन्ने छ। जस्तै तपाईहरुले भोल्युम, तपाईँको भिडियोको भोल्युम छ भनेदेखि यसलाई यसरी 1000मा राख्न सक्नुहुन्छ, 70मा, आफ्नो आवश्यकता अनुसार यसरी भोल्युमलाई यसरी राख्नुहोला। तपाईहरुलाई कति मनपर्छ त्यही अनुसारको भोल्युम राख्नुहोला। अनि भोल्युम राखिसकेपछि यहाँनिर टच गर्नुहोला, भोल्युम छ, एनिमेसन भन्ने छ, यहाँनिर एनिमेसनमा यसरी टच गर्नुभयो भने विभिन्न खालको एनिमेसनहरू हुन्छ। जस्तै तपाईहरुले यस्तो राख्यो भने यस्तो माथि यस्तो खालको आउँछ, यस्तो खालको भने जुम आउट अथवा यसलाई कस्तो टाइपको गर्ने, यो एनिमेसन तपाईहरुले चेक गर्नुहोला। चेक गरेर यसरी तपाईहरुले गर्न सक्नुहुन्छ एनिमेसन राखेर। अब एनिमेसन भयो, यहाँनिर स्पिड भयो, भोल्युम भयो, एनिमेसन भयो, इफेक्ट भन्ने छ। यसमा इफेक्टमा टच गरेर तपाईहरुले यहाँनिर भिडियो इफेक्ट भन्ने छ, बडी इफेक्ट भन्ने छ, स्टाइल इफेक्ट भन्ने छ, एआई इफेक्ट भन्ने छ। जस्तै यहाँनिर भिडियो इफेक्टमा यसरी टच गर्नुभयो भने यो खालको इफेक्टहरू लाउन सक्नुहुन्छ। अनि त्यसपछि स्टाइल भन्ने छ, स्टाइल भयो। अनि यहाँनिर अरू एआई इफेक्ट पनि भन्ने छ, यहाँनिर एआई इफेक्ट भन्छ, यसमा टच गर्नुभयो भने यो कुराहरू लाउन सक्नुहुन्छ। यो इफेक्ट र डिलिटको अप्सन भइहाल्यो। तपाईँहरूले यो डिलिट अब केही भागहरू सिलेक्ट गर्नु, स्पिड गरेर डिलिट गर्ने मैले भनिहालेँ। अब यहाँनिर स्पिड भन्ने छ, यो स्पिड गर्नुभयो भने स्पिडमा टच गर्नुभयो भने जस्तो नर्मल भन्ने भयो, यसरी नर्मल भयो। जस्तै यहाँनिर यसलाई अलिक गर्नुभयो भने यो एकदमै स्लो हुन्छ। यसलाई यतापट्टि 2मा 5मा यसरी गर्नुभयो भने यो एकदमै फास्ट हुन्छ। यो तपाईँहरूले स्पिड गराउने भयो, तपाईँले कतिमा स्पिड गराउने। अनि यहाँनिर क्रोप भन्ने पनि छ, स्पिड म्याप राख्न सक्नुहुन्छ, बिस्तारै स्लो अनि तपाईँहरूले फास्ट यो बनाउने भइहाल्यो। अनि यहाँनिर ब्रेड भन्ने छ, यसमा तपाईँहरूले यसरी टच गर्नुभयो भने आफ्नो राख्न सक्नुहुन्छ, जस्तै लाइटिङहरू राख्न सक्नुहुन्छ, अटो भयो। अनि त्यसपछि यसको यो राख्न सक्नुहुन्छ। अब यहाँनिर क्रप भन्ने छ, यसरी यहाँनिर क्रपमा यसरी टच गर्नुभयो भने तपाईँले यो क्रपलाई यसरी माथिबाट यसरी यसरी सानो अथवा ठुलो यसरी यसरी त्यो कुन भाग राख्नु छ यसरी क्रप गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर क्रप पनि देखाइएको छ, जस्तै युट्युबको लागि भयो, टिकटकको लागि भयो, अनि यसरी देखाइएको छ। तपाईँले यसरी क्रप गर्न सक्नुहुन्छ। क्रप गरेर तपाईँहरूले यो भाग। अब यहाँनिर डुप्लिकेट भन्ने छ, यसलाई सेम तपाईँले कपी गर्नु पर्यो अथवा अझै धेरै यसलाई 1 मिनटको छ भने 2 मिनटको बनाउनु पर्यो भने यहाँनिर डुप्लिकेटमा यसो टच गर्नुभयो भने यसरी यसरी जान्छ। यो रिफ्रेसलाई टच गरेर तपाईँहरूले यहाँनिर फेरि अर्को एड गर्न सक्नुहुन्छ ग्यालरीमा गएर। अनि ओभरल्याप भन्ने छ, यहाँनिर ओभरल्यापमा यसरी टच गर्नुभयो, अब तल आउँछ अर्को भिडियो आउँछ है साथीहरू। यसरी तपाईँहरूले गर्नुहोला, ओभरल्यापमा एड गरेर फेरि अर्को भिडियो पनि थप्न मिल्छ। ल्याप पनि भयो। अनि एडजस्ट भनेको छ, यहाँनिर यसमा टच गर्नुभयो भने तपाईँहरूले यहाँनिर थुप्रै कलरहरू छन्, जस्तै ब्राइटनेस भयो, कलर भयो, ब्याकग्राउन्ड भयो, कन्ट्याक्ट भयो, यिनीहरू तपाईँले राख्न सक्नुहुन्छ। भिडियो क्वालिटी भन्ने भयो, फिल्टर भन्ने भयो, यहाँनिर तपाईँहरूले यो चुज गरेर राख्नु होला। एडजस्ट फिल्टर भन्ने छ, फिल्टरमा टच गर्नुभयो भने जस्तै 4K फिल्टरहरू छन्, 8K फिल्टरहरू छ, जस्तै हेर्नु नि 8K को राख्न मिल्यो। रिटच भन्ने छ, जस्तै यसमा टच गर्नुभयो भने तपाईँहरूले ऊ हुन्छ। अनि भिडियो क्वालिटी भन्ने छ, भिडियो क्वालिटीमा यसरी टच गर्नुभयो भने तपाईँको यहाँनिर थुप्रै कुराहरू छन्, जस्तो अटो अनाउन्स भन्ने छ, क्वालिटी भन्ने भयो, थुप्रै हुन्छन्, तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ भिडियो क्वालिटीमा। अब यहाँनिर रिमुभ बिजी भन्ने छ, जस्तै तपाईँको भित्रको भिडियोको मुनि भएको, जस्तै ब्याकग्राउन्डमा भएको, जस्तै अटो रिमुभ भन्ने छ, यसरी गऱ्यो भने ब्याकग्राउन्डमा भएको यो सबै हट्छ। फेरि यसलाई टच गर्नुभयो भने यो आउँछ, भिडियोको रिमुभ गर्ने भइहाल्यो। क्रोम की भन्ने छ। पछि अब यहाँनिर एआई रिमुभ भन्ने छ, अनि एआई एक्सप्लेन भन्ने छ, अनि यहाँनिर एआई रिमिक्स भन्ने छ। सब्सक्रिप्सन तपाईँहरूले लिनुभएको छ भनेदेखि चाहिँ युज गर्न मिल्ने हो, यो टिक लागेको भयो। थुप्रै कुराहरू छन्। क्यामेरा ट्र्याकिङ भन्ने छ, भिडियो ट्रान्सलेटर भन्ने छ फ्रीमा, मास्क भन्ने छ, यसलाई टच गर्नुभयो भने अब यहाँनिर यो भिडियोको यस्तो बनाउन मिल्छ। तपाईँहरूले यो भाग यस्तो बनाउन मिल्छ, यो भाग यस्तो बनाउन मिल्छ, माथिको पार्ट चाहिँ यसलाई अब गोलो बनाउन मिल्छ, यसरी यसरी बनाउन मिल्छ। तपाईँले कस्तो राख्न मन लाग्छ, जस्तै यहाँनिर गोलोमा गर्नुभयो भने तपाईँहरूले यहाँनिर जस्तै यसलाई क्रप गरेर कुनै पनि ठाउँमा यसरी राख्न सक्नुहुन्छ। यसरी यहाँनिर टेक्स्ट भन्ने छ, यहाँनिर टेक्स्ट भयो, यहाँनिर गएर तपाईँले कुनै कुराहरू लेख्न सक्नुहुन्छ। माथि जस्तै एड टेक्स्ट भन्ने छ, यसमा गएर केही कुराहरू तपाईँहरूले लेखेर यहाँनिर लेख्न सक्नुहुन्छ टेक्स्टमा। टेक्स्टमा लेखिसकेपछि यहाँनिर फन्ट भन्ने छ, कस्तो स्टाइलले गर्ने, फन्ट इफेक्ट भन्ने छ, एनिमेसनहरू छन्, थुप्रै कुराहरू छन्। यस्तो बनाउन सक्नुहुन्छ, यस्तो बनाउन सक्नुहुन्छ, सिलेक्ट गरेर कुनै पनि गरेर अनि यहाँनिर ओके गर्न सक्नुहुन्छ माथि टेक्स्ट लेख्नको लागि चाहिँ। अब यहाँनिर यो टेक्स्टको भइहाल्यो। अब यहाँनिर एडिट भइहाल्यो। अनि त्यसपछि अडियो भन्ने छ, अडियोमा तपाईँहरूले टच गर्नुभयो भने अडियोहरू थप्न सक्नुहुन्छ। जस्तै यहाँनिर ह्यासट्याग भन्ने छ, साउन्ड भन्ने छ, यहाँनिर रेकर्ड भन्ने छ। तपाईँहरूले रेकर्ड गरेर पनि तपाईँले आफैले रेकर्ड गर्न सक्नुहुन्छ। भइहाल्यो। क्याप्सन भन्ने छ, यहाँनिर इङ्ग्लिसमा तपाईँले बोलेको कुराहरू इङ्ग्लिसमा गर्न पनि मिल्छ। यहाँनिर क्याप्सन भन्ने छ। अब ब्याकग्राउन्डमा यहाँनिर फोटो एडिट गर्नको लागि यहाँनिर एडिट फोटो भन्ने छ। यसमा भिडियो तयारी गरिसकेपछि कसरी मोबाइलमा सेभ गर्ने त रेजुलेसन हुन्छ, जस्तै यसलाई यो भयो फ्रेम रेजुलेसन भयो, अनि फ्रेम रेट 30 राख्नु होला। अनि यहाँनिर ब्राइटनेस म्याप भन्ने छ, तपाईँहरूले जस्तै 20, 50 अक्सर तपाईँहरूले माथि एक्सपोर्ट भन्ने छ, यसमा टच गर्नु होला। गरेर यहाँबाट 100 माथि पुग्नुपर्छ। पुगिसकेपछि तपाईँको भिडियो सेभ हुन्छ, ग्यालरीमा गएर बस्छ।